अब जस्तै पल शाह, विपन्न थापा होइन, प्रदीप रावत जस्तो बलिउडका सुपरस्टारहरूसँग तपाईँले काम गर्न पाउनुभयो होइन, एउटा जो यो एउटा एक्टरको लागि चाहिँ गर्वको कुरा हुन्छ होला होइन। त्यो काम गरिरहँदाखेरिको सबैभन्दा सम्झन लायक भन्नुहोस् न एउटा फिल्मको, अब कथा त छँदैछ होला, मन छुने कथा यो भइरहेछ होइन, त्यो लेजेन्डहरूसँग काम गरिरहँदाखेरि अथवा भनौँ समकालीनमा पनि अथवा उमेरको समकालीन पनि स्टारहरूसँग काम गरिरहँदाखेरिका त्यो अनुभव कस्तो हुन्छ अथवा समग्रमा फिल्मको अनुभव कस्तो हुँदो रहेछ?
टेक्निकल्ली चाहिँ अलिकति डिफिकल्ट हो होइन, किन एउटा सर्टलाई चाहिँ 3-4 चोटि लिनुपर्छ, प्राविधिक कारणले बिग्रियो भने फेरि रिटेक हुन्छ होइन, समय पर एकदम लामो लिने भएको कारणले दुःख चाहिँ अलिक दुःख हुन्छ। तर अब सिक्ने कुरामा, अभिव्यक्ति कसरी गर्ने भन्ने कुरामा चाहिँ अब उहाँहरूले गरेको कुराले, उहाँहरूले कसरी गर्नुहुन्छ भन्ने कुराले चाहिँ अझ धेरै अनुभव दिँदो रहेछ, सिकाउँदो रहेछ। अब आफूले गर्दाखेरि केही कमी कमजोरी भयो भने पनि उहाँहरूले यस्तो गर्दा ठिक होला भनेर सल्लाह दिनु हुँदाखेरि सजिलो, धेरै सहज हुन्छ। त्यस कारणले उहाँहरूसँग अझ नजिक भएर काम गर्दाखेरि चाहिँ मलाई धेरै सजिलो भयो। यदि मेरो समकालीन सबै नयाँहरू हुन्थ्यो भने त्यहाँ, अथवा निर्माण युनिट चाहिँ पुरानो परिपक्व तर अभिनय गर्नेहरू साथीहरू सबैजना नयाँ हुनुहुन्थ्यो भने सिक्नलाई अलिकति मलाई गाह्रो हुन्थ्यो कि, तर सबै अनुभवीहरू हुनुहुन्थ्यो। अब सिमरनजी पनि पहिला खेलिसक्नु भएको, उषाजी अब म्युजिक भिडियोमा धेरै गरिसक्नु भएको थियो, यद्यपि उहाँको पनि नयाँ पहिलो चलचित्र डेब्यु हो। अब मेरो लागि त बिल्कुलै नयाँ हो, म म्युजिक भिडियो पनि गर्नु त गरेको हो, तर त्यति धेरै अनुभव मसँग छैन। तर पनि मलाई सजिलो भयो उहाँहरूसँग। जस्तो विपना दिदीले मलाई कति धेरै सहयोग गर्नुभयो होइन, यसमा यसरी गर्नु, यसमा यसरी बोल्नु भनेर सिकाउनु भयो, त्यस कारणले सजिलो भयो मलाई।
ओके, तपाईँले त्यहाँ गरेका काममध्ये आर्टिस्ट एक्टरहरूमध्ये सबैजना नयाँ हो तपाईँसँग काम गरेको? अलमोस्ट तपाईँसँग ठोकिएका मान्छेहरू त खासै थिएनन् होला।
नयाँ त कोही पनि हुनुहुन्थेन
नै तपाईँसँग काम गरेकोमा, जस्तो कि तपाईँले म्युजिक भिडियोमा उषाजीसँग गर्नुभएको थियो र पलजीसँग गर्नुभएको थियो र त्यसरी थिएन नि त्यो त तपाईँको लागि चाहिँ
ए होइन होइन, ए मेरो लागि चाहिँ अब स्क्रिन सेयर चाहिँ मेरो सबै त अब सबै नयाँ, सबै नयाँ, सबै नयाँ हो।
सबैजना नयाँ तपाईँको लागि त होइन। अब देखेको चिनेको उहाँहरू त भइ नै हाल्यो, तपाईँले हेर्नुभएको कहीँ न कहीँ, तर
हो होइन, पलजीलाई अब पहिल्यै हामी चिन्छौँ, चिन्जान हाम्रो एकअर्कालाई मार्फतबाट चिन्जान थियो।
थियो।
उषाजीसँग धेरै अगाडिदेखिको सम्बन्ध, एकदम साथी। त्यो बाहेकका चाहिँ अब कहीँ न कहीँ एकअर्काले एकअर्कालाई चिनिरहेको, सङ्गत नगरेको मात्रै हो सबैजनासँग। विपनाजीले पनि मेरो अब स्टोरीहरू सुनिरहनु भएको, ओहो मैले तपाईँलाई अब त्यो रियलमा देख्दाखेरि मलाई कस्तो अर्कै अनुभूति भयो, राम्रो लाग्यो भन्नुभयो उहाँले पनि। सुरुमा त सबैले अब त्यो नौलो नै किन भयो भने अब आवाज सुनिरहेको मान्छे, अभिनयसँगै हामी एउटै युनिटमा छौँ भन्दाखेरि सबैलाई चाहिँ एउटा रमाइलो त लागिहाल्यो। यो सिमरनले पनि, उहाँले पनि सेयर गर्दै हुनुहुन्थ्यो। म एउटा टुरमा गएको थिएँ, सबै साथीहरू घुम्न निक्लेको थियो, मलाई चाहिँ एकदमै अप्ठ्यारो भएर म चाहिँ स्टोरी सुन्दै गएको थिएँ। स्टोरी सुन्दा सुन्दा म यति रोएँ यति रोएँ, म त्यस्तो तपाईँको सुन्थेँ भन्नुभयो। चाहिँ सबैले मलाई चिनिरहनु भएको, मैले सबैलाई चिनिरहेको, तर सङ्गत चाहिँ पहिलोपटक भयो।
चिनिरहेको पहिलोपटक। ओके, फिल्मको दौरानमा तपाईँ भ्याले छोडिसकेपछि कति समय रहनुभयो त? बिचमा कथा भन्न कतै पाउनुभयो कि पाउनु भएन? किनकि तपाईँको काम हो कथा वाचन गर्ने यो फिल्मको सुटिङको क्रममा।
इन्टरभ्यू ए सरी सुटिङ हुँदाखेरि सुटिङको दौरानमा चाहिँ एकदमै क्लोज क्याम्प जस्तै थियो होइन, किनभने हामी जहाँ थियौँ त्यहीँ उठ्ने सुत्ने बस्ने सबै त्यहीँ भएको भएर अलिक कम भयो मेरो होइन। तर कति स्टोरीहरू चाहिँ रेकर्डेड हुन्छ अनि पछि एडिट गरेर पठाउने भएको चाहिँ एक दुईवटा चाहिँ पब्लिस भयो। ड्युरिङ सुटिङ पनि चाहिँ भएन। फेरि त्योभन्दा अगाडि पनि म क्यानाडामा थिएँ, क्यानाडामा पनि अलिक कम भयो। अनि जब म सुटिङ सकाएर यहाँबाट फेरि बार्सिलोना गएँ, त्यस पछाडि चाहिँ फेरि कन्टिन्यू भयो।
ओके, अब सुटिङ गर्नुभन्दा अगाडि जब फिल्ममा तपाईँले काम गर्छु भनेर लाग्नुभयो नि, त्यति बेला तपाईँको एकदमै त्यो फिल्ममा काम गर्ने चाहना थियो कि पछि भयो कि फिल्म पनि खेलिदिउँ न त सबैले मन पराइरहेछन् भन्ने भएको हो कि खासमा यो फिल्ममा कसरी आउनुभयो?
खेलिदिउँ न त भन्ने अनि त्यो चाहिँ मलाई चाहिँ कहिले पनि आउँदैन होइन, कहिले पनि कुनै पनि क्षेत्रमा। म चाहिँ कस्तो स्वभावको भएँ भने अब त्यो अलिकति मलाई चाहिँ जे गरे पनि उत्कृष्ट नै आउनुपर्छ मबाट भन्ने एउटा बार सेट चाहिँ गर्नुपर्छ भन्ने खाले सोच एकदम निर्देशित गरिरहन्थ्यो पहिलादेखि नै। स्टोरी पनि म यसलाई यही भन्दै हालौँ न त के होला भन्ने नै लाग्दैन थियो क्या, एकदमै उत्कृष्ट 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 त्यो क्रममा कति कुराहरू मिस पनि हुन्छ क्या, सबै कुरा राम्रै खोज्दाखेरि।
लाग्दैन।
अनि चलचित्रमा चाहिँ खेल्नु न भन्ने इच्छा सायद हामी साउथ इस्ट एसियाको युथहरू सबैलाई हुन्छ होला कि। सानोदेखि फिल्म भनेको हाम्रो लागि चाहिँ एउटा फ्यान्टासी नै हो। टिभी भनेको बल्ल बल्ल घरमा आएको थियो नि त, अब त्यो टिभीमा देखियौँ भन्ने चाहना हामी सबैको हुन्थ्यो पहिला।
त्यो मध्ये झन् फिल्म खेल्ने, फिल्मको हिरै बन्ने चाहना त हामी सबैलाई काहीँ न काहीँ पालि नै रहन्थ्यौँ। त्यो भएर चाहिँ कहिलेकाहीँ फिल्म खेलौँ, फिल्म हिरो बनौँ भनेर त सानोमा हुन्थ्यो। तर जब आफ्नो प्रोफेसनसम्म मात्रै गइसके पछाडि चाहिँ अब म यहाँबाट चाहिँ फिल्ममा जानुपर्छ भनेर चाहिँ मैले कहिले पनि सोचिनँ। र यो बिचमा धेरैजनाले चलचित्रमा अब खेल्नुपर्छ है, तपाईँलाई यस्तो माया पनि गर्नुहुन्छ, चलिहाल्छ नि भनेर त अब उक्साउने अथवा हौसला दिने अथवा रमाइलोले भन्ने त धेरै नै भए।
ओके।
अनि एक दुईजना चलचित्रकर्मीहरूले ल तपाईँ यसमा खेल्नुपर्छ भने भन्नुभयो। तर अब आफूले पनि न्याय दिन सक्नुपर्छ होइन। चलचित्र खेलिसके पछाडि स्क्रिनमा देखिया थियो मात्रै भन्ने मजा आउँदैन। एउटा छुट्टै प्रोफाइल लगभग बनिसकेको छ, माया गर्ने सङ्ख्या त्यत्रो राम्रै सङ्ख्यामा पनि माया गर्नुहुन्छ। त्यो भएपछि उहाँहरूको आशा पनि केही न केही हुन्छ भने अब यो गएर खेलिसके पछाडि केही न केही इम्प्याक्टफुल स्टोरी अथवा क्यारेक्टर त निर्वाह गरेको होला भन्ने हुन्छ होइन।
होला।
त्यही भएर म चाहिँ ठिक छ, राम्रो आयो भने नाइ चाहिँ भन्दिनँ, तर म फिल्मकै लागि भनेर कुरेर चाहिँ बस्दिनँ पनि थियो क्या।
भनेको तपाईँले आबाट आमा खेल्नुभन्दा अगाडि कतिवटा स्क्रिप्ट छोड्नु भएको थियो?
छोडेको जसरी अलिकति अहमता सुनिएला, मैले त्यो छोडेँ त्यस्तो होइन।
थिएन? केही कुरा चाहिँ चलाएको थियो फिल्मको विषयमा, जस्तो कसैले खेल्नुहोस् न भनेका?
छ, धेरै धेरै चलेको थियो, धेरै नै चलेको थियो। म इभन यहाँ इभेन्टमा आउँदाखेरि पनि ल हाम्रो चलचित्रमा यति तपाईँको स्क्रिन टाइम यति भएको राखौँ न है भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ त्यो खेल्नको लागि गएको जस्तो पनि मजा आउँदैन नि। अनि यसमा ठ्याक्कै कोही भनसुनले गरेर खेलेछ नहोस् अथवा एउटा पात्र उनीहरूको त्यो कन्सट्यान्ट स्टोरी बगिरहेछ, म बिचमा आएर मलाई एडजस्ट गरे जस्तो पनि त्यो त मजा आउँदैन नि कि मेरै लागि भनेर। अब इभन मेरै चलचित्र मैले लेखेको स्टोरी नै मेरो अधुरो प्रेम हाम्रो साथीले, एकजना साथीले किन्नु भएको थियो होइन। उहाँले किनेर मुभी बनाउँदाखेरि उहाँको पहिलो प्रस्ताव नै सबैभन्दा राम्रो त तपाईँ नै अभिनय गर्नुहोस् न, तपाईँले अभिनय गर्दाखेरि लिड क्यारेक्टर तपाईँको आफ्नै स्टोरी हो, तपाईँ आफै पात्र हो, तपाईँले गर्दा झन् न्याय दिन्छ भन्नुभएको थियो होइन। अरू साथीहरूले पनि त्यही भन्नुहुन्थ्यो, तपाईँ नै खेल्नुपर्छ, तपाईँ नै खेल्नुपर्छ भन्नुहुन्थ्यो। तर मैले चाहिँ हुँदैन, यो क्यारेक्टरको मर्म अझ अझ त्यो निखारिएको अभिनेताले गर्न सक्छ है भनेर नगरेको होइन। सो भनेपछि आफ्नै चलचित्रमा झन् मसँग खेल्ने त ठुलो सम्भावना र ठुलो अपर्च्युनिटी थियो, अनि मैले चाहिँ हुँदैन भनेर नगरेको। त्यस कारणले मैले यो छोड्या ऊ छोड्या भन्दा पनि प्रस्तावनाहरू धेरै नै आए, तर मैले निर्वाह गर्न सक्ने भूमिका मैले गर्न सक्ने के छ भन्ने कुरा मैले विचार गर्दा चाहिँ आबाट आमा चाहिँ मेरो स्वभाव जस्तो छ त्यस्तै स्वभावको चरित्र निर्वाह गर्नुपर्ने भएको कारणले त्यसमा चाहिँ मैले ओके गरेको।
है। ओके, योभन्दा अगाडि धेरै कुराकानीहरू चाहिँ आउने जाने भइरहेको हो।
भइरहन्थ्यो, भइरहन्थ्यो, अहिले पनि भइरहन्छ।
जस्तो अब माघ 16बाट आबाट आमा त अब आइ नै लागिसक्यो होइन।
हजुर
अब यो बिचमा त तपाईँको अन्य फिल्मका सुटिङ पनि सायद हुँदैनन्, अब उस्तै पऱ्यो साइन गर्ने काम पनि हुँदैन लगभग होइन।
सायद,
त्यस पछाडिका अलरेडी फिक्स भएका, सुटमा जान बाँकी भएका अथवा स्क्रिप्ट पढ्न बाँकी भएका अथवा साइन गरेर बसेका छन् त कि छैनन्?
हजुर हजुर स्क्रिप्ट चाहिँ छ है, अनि स्क्रिप्ट आएर बसेका मैले निर्णय नदिएको छ।
भनेको फिक्स भएका छन् कि आएर बसेका छन्? ए ओके।
अनि अहिले हजुर यहाँभन्दा आउनुभन्दा अगाडि पनि म एउटा त्यसको लागि फोनमै फोन आइरहेको थियो, त्यसमै कुरा पनि गरिरहेको थिएँ। तर अब अझ पनि के भन्छु भने मलाई चलचित्रमै डुबेर अथवा चलचित्रमै मैले आफ्नो करियरलाई अगाडि बढाउने मैले कुनै पनि सोच राखेको छुइनँ। तर यति भन्दा फेरि चलचित्रै नगर्ने पनि होइन। साँच्चै मलाई मन खाने अथवा मैले साँच्चै निर्वाह गर्न सक्ने चलचित्र भयो भने कता कता म गरि नै रहन्छु। त्यस कारणले अब सायद यो पछि पनि एउटा आउँछ होला।
ओके, मैले बिचबिचमा चाहिँ म माघ 16 चाहिँ एकदम सम्झाइराख्नुपर्छ, किनकि हामी डेट चाहिँ सबभन्दा बढी अहिले नेपाली फिल्महरू यति धेरै आउँछन् होइन, महिना सातामै चारवटा भनौँ न, अब तिनवटा चारवटा हुन्छ, महिनाको कुरा त नगरौँ।
एकदम माघ 16 गते
त्यस कारणले माघ 16 गतेबाट आबाट आमा आउँदैछ, जसमा साइग्रस पोखरेलको पनि अभिनय छ। बाँकी त अब धेरै कुराकानी गरिरहेका छौँ, पल शाह, विपन्न थापा, प्रदीप राउत, सिमरन लगायत धेरै कलाकार छन्।
सिमरन पन्त, उषा उप्रेती।
एकपटक युट्युबमा गएर सर्च गर्नु होला।